सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना ज्वेलरी डिजाइनर र उहाँ हुनुहुन्छ मिनु बज्राचार्य। उहाँको कलाकृति नामक चाँदीका गरगहनाको ब्रान्ड रहेको छ र उहाँको उद्योगको नाम पनि कलाकृति नै रहेको छ। र मिनुले यो कामको सुरुवात भने उहाँको श्रीमानको पुर्ख्यौली पेसालाई उहाँले निरन्तरता दिएर यो उद्यममा हात हाल्नु भएको अथवा यो चाँदीका गरगहना बनाउने पेसामा लाग्नु भएको हो र यो पेसामा उहाँ पछिल्लो 2.5 दशकदेखि निरन्तर लागिरहनु भएको छ र उहाँले ललितपुरको नटोलमा उहाँको आउटलेट रहेको छ र उहाँले यो उद्यम सञ्चालन गरेर 5-6 घरलाई रोजगारी दिनुभएको छ। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मिनुज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कलाकृतिभन्दा अगाडि चाहिँ यसको नेप्लिज the collection भनेर नाम थियो।
हजुर।
यो उद्यमको चाहिँ यहाँले भर्खरै परिवर्तन गरेर कलाकृति राख्नुभएको छ।
हजुर।
कलाकृति किन राख्नुभयो र कलाकृति राख्नुको पछाडिको चाहिँ कारण के हो?
कलाकृति चाहिँ मैले किन राखेँ भन्दाखेरि मेरो काम देखेर चाहिँ मेरो एकजना दिदी मलाई बहिनी जस्तै मान्नुहुने एकजना मेरो कस्टमर दिदी, उहाँ चाहिँ डाक्टर शिल्पा मोदी पाण्डव हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो नाम चाहिँ तिम्रो पसलको लागि चाहिँ एकदम सुट गर्छ होइन, यो नाम राख्नु भनेर उहाँले दिएको नामलाई मैले राखेको हो।
उहाँले सल्लाह दिनुभयो यहाँले।
उहाँले सल्लाह दिनुभयो अनि उहाँले चाहिँ कलाकृति मात्र होइन, तिमीले बाई मिनु बज्राचार्य पनि लेख, किनभने मलाई चाहिँ ब्रान्ड मेरो नामले नै चिन्ने भएकोले चाहिँ त्यो मिनु बज्राचार्य चाहिँ लेख्न नबिर्स भनेर चाहिँ मैले चाहिँ कलाकृति बाई मिनु बज्राचार्य लेखिएको छु।
त अब यो कलाकृतिको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ।
हजुर।
अब एकचोटि पृष्ठभूमितिर जाउँ।
हस्।
यहाँको परिचय दिँदा नै मैले एउटा कुरा, श्रीमानको पुर्ख्यौली पेसाको चाहिँ निरन्तरता, अब यहाँले पनि भने चाहिँ कसरी यहाँ चाहिँ चाँदीको गरगहना बनाउने उद्यममा जानुभयो, जबकि यहाँ त इकोनोमिक्स ग्रेजुएट हुनुहुन्छ पाटन क्याम्पसबाट।
हजुर। बिहे हुँदाखेरि मलाई केही पनि आउँदैन थियो होइन। अनि हामी बिहे भएर 2-3 वर्षपछि चाहिँ मेरो ससुराबाले चाहिँ आफै गरेर खानु भनेर भन्नुभयो र अनि त्यसपछि हामी घरबाट निस्केपछि चाहिँ अब यो जर्नी सुरु भयो भन्नु पर्ला होइन। यो जर्नी सुरु गर्दाखेरि चाहिँ अब मलाई त केही पनि गर्न आउँदैन थियो। मेरो श्रीमानले चाहिँ ठमेलको पसलहरूमा गएर त्यहाँबाट अर्डरहरू लिएर आउनुहुन्थ्यो। अनि मैले सिकेको काम भनेको उहाँबाटै सिकेको हो होइन। सुरुमा सिकाउँदाखेरि मलाई केही पनि आउँदैन थियो, केही आइडिया नै थिएन, मलाई टुल्स कसरी चलाउनु पर्छ त्यो पनि थाहा थिएन होइन। उहाँले चाहिँ अब त्यो रिङहरू बनाएर अब यो रेटिराख भनेर छोडेर जानुहुन्थ्यो होइन। त्यो छोड्दाखेरि मलाई के भनेको होला, कहाँ रेट्ने भनेको होला, यस्तो फिल हुन्थ्यो, के गर्ने भनेको होला जस्तो, त्यसरी स्टार्ट गरेको हो मैले यो जर्नी चाहिँ होइन।
श्रीमानको चाहिँ पुर्ख्यौली पेसा भनेको यो 4 पुस्ताले गर्दै आएको पेसा थियो।
हजुर, उहाँहरूको चाहिँ 4 जेनेरेसनको हो। अब त्यो 4 जेनेरेसन भए पनि त्यो बिजनेसलाई चाहिँ मैले थामिरहेको छु। म उहाँहरूको अरू सबैजनाले छोड्नु भइसक्यो, मैले चाहिँ यो बिजनेसलाई निरन्तर दिइरहेको छु।
अहिले यहाँले भन्नुभयो नि श्रीमानले छोडिदिएर जानुहुन्थ्यो, अब त्यस पछाडि यहाँले सिक्नु पर्यो भनेपछि यहाँले कसलाई सोध्नुहुन्थ्यो अथवा कतै आफूले पनि हुन्छ नि कतै छेउछाउमा पनि गएर अथवा जानेका मान्छेसँग अथवा कुनै तालिम लिउँ भन्ने?
त्यस्तो त होइन होइन, श्रीमानले नै सिकाउनु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ एउटा कालीगढ पनि राखेर घरमै राखेर काम सुरु गरेको थियो। त्यति बेला अब पहिला सुरुमा त मलाई फाइनेन्सियल नै त्यो चाहियो नि। काम सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो ग्रान्ड मदरले दिएको प्रपर्टीलाई चाहिँ मैले सेल गरेर त्यसबाट चाहिँ मैले मेसिनहरू किनेँ होइन। अनि त्यसबाट चाहिँ मैले स्टार्ट गर्दै लगेको हो यो बिजनेसलाई चाहिँ। अनि काम गर्दै जाँदाखेरि अब पसल राख्दाखेरि त्यति बेला मलाई चाहिँ अब हामीले पसल एउटा पनि राख्यौँ होइन। अनि श्रीमानले पसलमा अब उहाँ कता कता जाँदाखेरि पसलमा बस्न लगाउनुहुन्थ्यो। त्यति बेला मलाई यति कन्फिडेन्स थिएन कि म बोल्नलाई, मलाई कोही ग्राहक आयो भने पनि नआओस् मेरो पसलमा नछिरोस् जस्तो त्यो मेरो टुरिस्ट एरियामा थियो है, गोल्डन टेम्पलनिर थियो। त्यो टुरिस्टहरू भिड देख्यो भने म एकदमै नर्भस हुने खालको त्यस्तो थियो मैले होइन। त्यहाँदेखि मैले पछाडि फर्केर हेर्दाखेरि मैले कस्टमर जुन त अब काम कस्टमर आओस् किनोस् भनेर राख्नेलाई मैले चाहिँ नआओस् भनेर त्यसरी सोच्थेँ मैले त्यति बेला।
भनेपछि त्यति तपाईँमा त्यो कन्फिडेन्स कम थियो त्यतिखेर।
कम थियो। अनि त्यस्तै काम गर्दै जाँदाखेरि चाहिँ युरोपियन युनियनको एउटा प्रोजेक्ट थियो त्यो हस्तकलासँग, हस्तकला र युरोपियन युनियन मिलेर, अनि त्यो चाहिँ 3 वर्षको प्रोजेक्ट थियो। त्यो प्रोजेक्टबाट चाहिँ मैले धेरै कन्फिडेन्सहरू बिल्ड गरेँ होइन।
त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँ बाहिर गएर तालिम लिएर आउनुभयो?
त्यसको लागि होइन, त्यो त 3 वर्षको कोर्स त यहीँ नेपालमै हो, अनि नेपालमै दिएको थियो।
नेपालमै दिएको थियो?
अनि त्यसमा चाहिँ लास्ट इयर एउटा इयरमा चाहिँ हामीलाई फ्याक्ट्री भिजिट भनेर चाहिँ ब्याङ्ककमा लगेर होइन त्यो फ्याक्ट्रीहरू भिजिट गराएको थियो 2010मा होइन। अनि 2010 पछि फेरि मलाई अपर्च्युनिटी चाहिँ 2012मा चाहिँ GIZ र ट्रेड प्रमोसन सेन्टर छ नि, नेपाल ट्रेड प्रमोसन सेन्टर, त्यहाँको दुईजनाको उसमा मैले संयोजकमा मैले चाहिँ इन्डियामा गएर चाहिँ Indian Institute of Gems and Jewellery, हजुर
Jewellery भन्ने इन्स्टिच्युटबाट 3 महिनाको तालिम लिएर फर्किनु भयो यहाँ।
हजुर डिजाइनिङ कोर्समा।
त्यसपछि
त्यसपछि चाहिँ मैले एकदमै मलाई रेस्पोन्सहरू राम्रो आयो होइन। जति पनि मान्छेहरू आउँदाखेरि मैले इन्डियामा कोर्स गरेको छु भन्दाखेरि अनि मेरो काम देखेर चाहिँ उहाँहरू यति मलाई राम्रो कम्प्लिमेन्टहरू दिनुहुन्थ्यो होइन। त्यसबाट झन् मलाई म अगाडि जाने चाहिँ धेरै प्रोत्साहनहरू मिल्यो।
सुरुको 3-4 वर्ष त उद्योगमा दर्ता नगराइकनै यतिकै काम गर्नुभयो।
हजुर
अनि त्यसपछि नेप्लिज the collection भनेर यहाँले दर्ता गराएर थाल्नुभयो होइन?
हजुर हजुर हो हजुर।
कति सालमा थियो यो
2004 सालमा चाहिँ हामीले दर्ता गराएर सुरु गरेको।
दर्ता गराएर सुरु गर्नुभयो?
त्यति बेला मैले त्यो सप सुरु गर्दाखेरि चाहिँ मैले 50,000मा सुरु गरेको, त्यो 50,000 लगानी गरेर सुरु गरेको।
50,000 मात्रै लगानी गर्नुभएको थियो। त्यो लगानी गर्दा चाहिँ के के चिजमा लगानी गर्नुभएको थियो?
त्यस बेला चाहिँ मैले 50,000 चाहिँ मैले सपमा नै ज्वेलरी, त्यो सिल्भर ज्वेलरी नैमै लगानी गरेँ, र मेटेरियल होइन।
र मेटेरियल किन्नलाई
अनि टुल्समा फेरि मैले 50,000 चाहिँ टुल्समा पनि लगानी गरेँ मैले। टुल्स भन्नाले मेसिन किन्नुपर्छ नि, त्यो मेसिनमा पनि मैले।
त्यो चाहिँ हजुरआमाले दिएको प्रपर भनौँ न पेवा सम्पत्ति, पेवालाई बिचमा पेवा भनिन्छ नि त त्यसलाई।
हजुर त्यस्तै हजुर।
अनि त्यसपछि त्यो आवश्यकता थियो कि तपाईँलाई त इन्ट्रेस्ट थिएन, तर त्यो आवश्यकता भयो त्यस पछाडि?
होइन, त्यो इन्ट्रेस्ट नभएको होइन, त्यो अब गर्दै जाँदाखेरि परिस्थितिले सिक्दै गएको भन्नु पर्ला भन्नाले।
पछि बिस्तारो चाहिँ मैले गरेर त राम्रै गरेछु भन्ने त लाग्न थाल्यो होला नि त एउटा।
अहिले त मलाई एकदमै म आफैलाई म प्राउड नै फिल गर्छु होइन। यो ज्वेलरी सेक्टरमा चाहिँ केटी मान्छेले नै आफैले बनाएर अब बिजनेस गर्नेहरू धेरै होला होइन, तर आफैले प्रडक्ट बनाएर क्राफ्ट वुमेन भन्छ नि, त्यो हुनु पाउँदाखेरि चाहिँ मलाई गर्व नै लाग्छ।
तपाईँले सिप चाहिँ जुन सिक्नु भएको छ नि, त्यो दुईटा तालिमको कुरो गर्नुभयो होइन, तर यो यसमा के के सिक्नु पर्दो रहेछ त नि?
हजुर।
यो ज्वेलरी बनाउनलाई के चाहिँदो रहेछ ज्वेलरीको?
डिजाइन गर्नलाई त क्रिएटिभ नै हुनु पर्यो होइन, आफू क्रिएटिभ हुनु पर्यो डिजाइनिङ गर्नलाई। अनि एउटा काम गर्नुको लागि चाहिँ स्किल नै चाहियो, एउटा स्किल नभइकन त गर्न सकिँदैन र इन्ट्रेस्ट हुनु पर्यो। अब कसरी गर्ने होइन, के गर्ने भनेर त्यो इन्ट्रेस्ट नभइकन सिकिँदा पनि सिकिँदैन र एउटा पेसेन्ट पनि हुन चाहिन्छ होइन। अब त्यो ज्वेलरी जस्तो बनाउनलाई एकैछिनमा बन्ने हुँदैन, त्यो एउटा एउटा प्रडक्ट बन्नलाई 2-3 दिन लाग्न सक्छ होइन। त्यो पेसेन्ट चाहिँ हुनुपर्छ।
यो चाँदीको गरगहना बनाउने भनौँ न क्राफ्ट ओरिएन्टेड यो डिजाइनिङको पेसा हो यो, यसमा च्यालेन्जहरू चाहिँ के के छ त?
च्यालेन्ज अहिले भन्नुपर्दाखेरि चाहिँ च्यालेन्जमा चाहिँ कस्तो छ भने अहिले एउटा स्किल म्यान पावर भन्छ नि, त्यसको एकदमै कमी छ होइन। अब कहीँबाट अर्डर आयो भने पनि त्यो सबभन्दा पहिला टेन्सन त अर्डर आएकोमा होइन, त्योलाई कसरी फुलफिल गर्ने, त्यो डेटमा कसरी हामीले दिने, त्यसमा टेन्सन हुन्छ होइन। क्राफ्टम्यान, त्यो स्किल क्राफ्टम्यानको एकदमै कमी छ अहिले। अब जति पनि टिनेजर नयाँ नयाँ जेनेरेसनहरू छ उहाँहरूले सिक्न चाहनुहुन्न होइन। अहिले अब जुन जुन हाम्रो जेनेरेसन छ त्यहाँसम्म चाहिँ गरि नै रहेछ, तर नयाँ जेनेरेसनले चाहिँ यो क्राफ्ट चाहिँ छोड्दै आएको छ, इन्ट्रेस्ट देखाइरहेको छैन।
खासै इन्ट्रेस्ट देखाइरहेको छैन। यहाँले तालिम पनि त दिनुहुन्छ नि, प्रशिक्षक पनि हुनुहुन्छ यहाँ।
तालिम पनि दिन्छु। त्यो तालिम चाहिँ मैले चाहिँ त्यो वुमेनहरूको लागि होइन, त्यो सर्ट टर्म तालिम हुन्छ, त्यसमा त्यो एकदमै पर्फेक्ट सिक्नको लागि तपाईँले के गरे 6 मन्थदेखि 1 वर्षसम्म त सिक्नै पर्छ होइन। त्यही सिकिसकेपछि मात्रै एकदम पर्फेक्ट हुनलाई सकिन्छ। अब त्यो मैले तालिम दिने चाहिँ 10-15 दिनको मात्र हुन्छ। त्यो वायरमा बिचहरूबाट सानोतिनो ज्वेलरीहरू बनाउने त्यो ट्रेनिङ चाहिँ दिन्छु।
त्यस्तो तालिमबाट निक्लेका प्रडक्टहरू चाहिँ, म्यान पावरहरू चाहिँ तपाईँले युज गर्नु भएको छ कि छैन?
गरेको छु।
यस्ता तालिमहरू चाहिँ सिरियसली दिएरै उद्यमी नै बनाउँछन् त।
आफ्नो आफ्नो उसमा भर पर्छ होइन। अब त्यो जुन सिक्ने मान्छेकोमा भर पर्छ, उसले अब गर्न नै चाह्यो भने गरिरहेकोहरू पनि छ। मेरो किर्तिपुरमा पनि मैले त्यो भूकम्पको टाइममा भूकम्प गइसकेपछि त्यहाँको भूकम्प पीडितहरूको लागि चाहिँ एउटा ट्रेनिङ दिएको थिएँ, त्यो चाहिँ 6 मन्थको थियो। त्यहाँबाट चाहिँ गरिराख्नेहरू अहिलेसम्म पनि छ।
सुरुमा यहाँले पहिलोचोटि सिकेर बनाएको ज्वेलरी के थियो, यहाँलाई सम्झना छ?
मैले पहिलोचोटि बनाएको भनेको एउटा पेन्डेन्ट थियो होइन, त्यो पेन्डेन्ट थियो। त्यो चाहिँ अब कस्टमरले मन पराउँदाखेरि म यति खुसी भएको थिएँ होइन, मैले बनाएको चिज। हजुर, त्यो खासै थाहा याद भएन त्यति।
कति पैसा आएको थियो याद छ? त्योभन्दा पनि तपाईँलाई चाहिँ डिजाइन मन पराइदियो भनेर
डिजाइन मन पराइदियो। अनि एउटा चाहिँ अब त्यो उहाँले चाहिँ ओहो तपाईँले, त्यो विदेशी नै हुनुहुन्थ्यो होइन, विदेशी, मलाई चाहिँ यसो म पुग्न नसके पनि मैले बनाएको प्रडक्ट चाहिँ अब बाहिर पुग्यो भनेर चाहिँ मलाई त्यो चाहिँ प्राउड फिल भयो थियो त्यति बेला चाहिँ।
बाहिर पुग्यो। हजुर, अर्डरहरू बिस्तारै बिस्तारै कहाँबाट आउन थाल्यो यहाँलाई?
पसल राख्नुभन्दा अगाडि त हामीले ठमेलबाट नै, त्यहाँको पसलहरूबाट नै हामीले अर्डर लिएर काम गर्थ्यौँ होइन। अनि पसल राखिसकेपछि चाहिँ बाहिरको अर्डरहरू पनि आउन थाल्यो। पसल राखिसकेपछि चाहिँ बिस्तारै बाहिरको अर्डरहरू पनि हामीले गर्न थाल्यौँ।
आन्तरिक नै हुन्थ्यो अथवा तपाईँका कस्ता कस्ता किसिमका
पहिला चाहिँ कोभिडभन्दा अगाडि चाहिँ म बाहिर पनि पठाउँथेँ, मैले अमेरिका पठाउँथेँ सामान होइन, त्यति बेला अमेरिका पठाउँथेँ। अनि मैले इरानमा पनि सामानहरू पठाउँथेँ त्यति बेला, इरानी पनि एकजना बाहिर हुनुहुन्थ्यो। अनि कोभिड पछिदेखि चाहिँ मलाई चाहिँ यो आन्तरिक नै, अहिले चाहिँ आन्तरिक नै मेरो राम्रो नै भइरहेछ होइन।
भ्याइ नभ्याइ छ?
भ्याइ नभ्याइ भन्नाले पनि मेरो यहाँ चाहिँ अब विदेशीहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ र राजदूतावासहरूबाट पनि मान्छेहरू आउनुहुन्छ, उहाँहरूले एकदमै मन पराइदिनुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, त्यहीँबाट नै भइरहेछ। अनि अर्को चाहिँ जति पनि नेपालीहरू बाहिर गइरहेको हुन्छ नि, उनीहरू नेपाल आउँदाखेरि नेपालीको के सामान लाने, के नेपाली चिनो भनेर हुन्छ नि, अनि उहाँहरूले चाहिँ त्यो लान पनि सजिलो, ज्वेलरी जसले पनि मन पराउने त्यो हिसाबले चाहिँ उहाँहरूले पनि लानुहुन्छ। उहाँहरूले चाहिँ अब ह्यान्डमेड मन पराउनुहुन्छ। मेसिन मेड भनेको हाम्रो चाँडै रिपेयर गर्न सकिँदैन होइन। ह्यान्डमेड भनेको अब रिपेयर पनि गर्न मिल्ने अनि लङ लास्टिङ पनि हुने भएर चाहिँ ह्यान्डमेड मन पराउँछ। अब त्यसमा क्राफ्टहरू पनि राम्रो हुन्छ नि त, ह्यान्डमेडमा हातले कुदेको हुन्छ होइन, अनि त्यो सामान चाहिँ धेरै मन पराउँछ, विदेशीहरूले नै मन पराउँछ, नेपालीहरूले पनि अहिले एकदमै मन पराउँछ।
विदेशीहरूले नै बढी मन पराउने अनि
एउटा फेसनको हिसाबले पनि सिल्भर ज्वेलरी लाउँदाखेरि चाहिँ आफूलाई अलि फेसनेबल देखिन्छ भन्नाले
फेसनेबल हुन्छ। अब एस्ट्रोलोजी मान्नेहरूले त्यो लगायो भने कुल हुन्छ भन्छ नि त, मन शान्त हुन्छ
अहिले त झनै अहिले सिल्भर चाहिँ त्यो मन शान्त हुन्छ भन्ने हिसाबले पनि त्यो ट्रेन्ड पनि अहिले त एकदमै बढेको छ।
भन्ने त्यो ट्रेन्ड पनि अहिले बढेको छ। यङ जेनेरेसनहरूमा झन् बढी भएको छ अहिले।
एकदमै एकदमै त्यो हिसाबले पनि आन्तरिक बजार पनि एकदमै राम्रो छ, नराम्रो छैन अहिले। पहिला भए चाहिँ सिल्भर ज्वेलरी भनेको चाहिँ पैसा नहुनेहरूले लाउने त्यसरी सोच्थ्यो होइन।
हेर्ने दृष्टिकोण
बिहा भइसकेपछि सिल्भर ज्वेलरी लाउनु हुँदैन, सेतो भनेर लाउनु हुँदैन भनेर भन्थ्यो होइन।
हो।
तर अहिले चाहिँ एकदमै चेन्ज छ।
कलाकृतिबाट यहाँले रोजगारीमा पनि 5-6 घर राखेको भनेर भन्नुभएको छ, 5-6 घरलाई रोजगारी दिएको, यसलाई चाहिँ अलिकति प्रश्न पार्दैन, कसरी दिनुभएको छ रोजगार?
हजुर, 5-6 घर भन्नाले कस्तो हुन्छ भने एउटा परिवारमा त्यो एकजनाले मात्रै काम गर्ने हुँदैन, उहाँको अब वाइफ हुन्छ, उसको छोराछोरीहरू हुन्छ होइन। त्यस्तो गरेर एउटा घरको परिवारलाई दिँदाखेरि उनीहरूको 4-5 जनाले काम पाउँछ होइन।
काम पाउँछ?
अब 5-6वटा घर हुँदाखेरि 4-5 जनामा अब 5-6वटा घर मल्टिप्लाई गर्दा त्यसरी काम पाइरहेको हुन्छ।
पिस वाइज उनीहरूले पैसा पाउँछन् कि उनीहरूले त्यो मासिक रूपमै राख्नु भएको छ कि कसरी राख्नु?
होइन, उहाँहरूले पिस वाइज नै हुन्छ, एउटा पिसमा यति यति ज्याला भन्ने किसिमले त्यसरी दिने हुन्छ।
जस्तो यसको स्किल सिक्यो अनि कसैले म चाहिँ बन्छु, स्वरोजगार बन्छु भनेर आयो भनेदेखि चाहिँ उसले एउटा ज्वेलरी बनाए बापत मिनिमम हुन्छ नि र कति पैसा पाउन सक्छ ज्यालाको रूपमा?
हजुर पहिला त अब एकदमै कम दिन्थ्यो ज्याला, त्यही भएर पनि त्यो विस्थापित भएको होला सायद होइन। काम गर्नेहरूले ज्याला पुग्दैन, ज्याला दिँदैन। तर अहिले चाहिँ एउटा रिङ बनायो भने पनि उहाँहरूले 1000 रुपिस पाउनुहुन्छ एउटा रिङ बनायो भने पनि।
एउटा रिङ बनाए बापत
अनि हामीले पनि अब कस्टमरलाई पनि बेच्दाखेरि अहिले पहिला भए चाहिँ यसरी सोच्थ्यो कि चाँदी यति छ किन ज्याला बढी भनेर भन्छ।
ज्याला बढी भयो,
अहिले चाहिँ बुझ्ने कस्टमरहरूले चाहिँ यो हातले बनाएको काम हो, हातले बनाएको त महँगो नै हुन्छ भनेर तिर्नुहुन्छ। र मैले पनि अब जसरी आफूले लिएको हो त्यही अनुसार मैले काम गर्नेहरूलाई पनि पे गरिरहेको छु।
पे गरिरहेछ। एउटा स्किल्ड म्यान पावरले चाहिँ ज्वेलरी बनाउनु पर्यो भनेदेखि चाहिँ हेरी हेरिकनै होला, साइज होला, डिजाइन होला, तर एक दिनमा कतिवटा बनाउन सक्छ?
हजुर हजुर हजुर। एक दिनमा अब एउटा डिजाइनिङ रिङ भनौँ न बनाए त एक दिनमा सकिँदैन, त्यो बनाउनलाई 3 दिन त लाग्छ होइन। डिजाइनिङ रिङ एउटा बनाउनु पऱ्यो भने उसलाई 3 दिन लाग्छ। अब 3 दिन लाग्यो भने अब उसले त्यसको त्यो हिसाबले उसले पैसा क्यालकुलेट गरेर लिन्छ।
लिन्छ। 3 दिनको ज्याला हुन्छ कि एकै दिनको ज्याला हुन्छ या टोटलमा?
होइन, 3 दिनको अब त्यो एउटा त्यो कस्तो खालको ज्वेलरी हो होइन, त्यसमा भर पर्छ, कति डिजाइन भएको ज्वेलरी हो होइन।
भने चाहिँ सिम्पलमा न्यूनतम हजुरको कतिदेखि कतिसम्म चाहिँ म्याक्सिमम कमाउन सक्छ त एउटा व्यक्तिले मेहनत गर्यो भनेदेखि? यो
मेहनत गर्यो भने एउटा व्यक्तिले मेहनत गर्यो भने 60-70 हजार कमाउन सक्छ काम गर्नेले मात्रै, एउटा व्यक्तिले।
एउटा व्यक्तिले कति म्याक्सिमम लग्छन् एउटा घरले?
एउटा घरले लान्छ 1 लाख त्यस्तो लान्छ, लान्छ लान्छ।
1 लाख रुपियाँ लान्छन् है। भनेपछि not bad, राम्रो।
Not bad, not bad, राम्रो छ। स्किल भएकोहरूलाई चाहिँ एकदमै राम्रो हो।
अहिले तपाईँले रोजगारीमा दिनुभएका व्यक्तिहरू चाहिँ सबै पुरानै स्किल सिकेकाहरू हुन् कि पहिला बनाइराखेकै हुन् कि कस्ता?
पहिला बनाइरहेको पुरानैहरू हो, नयाँ त अहिले छैन नै भने पनि हुन्छ। नयाँ सिक्ने नयाँ जेनेरेसनकोले गर्ने मान्छे नै छैन नै भने पनि हुन्छ। अब पुरानोहरूलाई नै गरिरहने हो। ज्वेलरी मार्केट चाहिँ अब ह्यान्डमेड भनेर कतिसम्म चाहिँ चलाउन सक्छ होला यिनीहरू, बाँचुन्जेलसम्म त यो पछिको पुस्ताले त गरेको छैन नि, त्यो चाहिँ मलाई दुःख लाग्छ।
त्यसको लागि चाहिँ के गर्नु पर्ला त?
जति पनि मान्छेहरू अब विदेश गइरहेछ नि, विदेश जानेहरूको लागि चाहिँ उनीहरूलाई पनि यहाँ गर्न सकिन्छ र राम्रो पे गर्यो भने चाहिँ उहाँहरूले किन नगर्नु र यहीँ गर्न सक्नुहुन्छ नि होइन। परिवारसँग बसेर होइन, त्यहाँ जस्तो धेरै धेरै घन्टा पनि काम गर्नु पर्दैन, 10 to 5 6सम्म मात्र गरे पनि आफ्नै परिवारसँग बसेर गर्न सकिन्छ।
हो नि। हजुर हजुर। 24 वर्ष 25 वर्षको जर्नी छ, त्यो जर्नीमा चाहिँ पक्कै पनि उतार चढावहरू त धेरै आयो होलान्।
उतार चढाव भन्दाखेरि त्यो भूकम्प बेला पनि एउटा उतार चढाव त आइहाल्यो होइन, अनि एउटा चाहिँ यो कोभिडको बेला पनि उतार चढाव आयो।
कोभिडको बेलामा
अरू
घाटैमा गयो अथवा
घाटामा अझ त मेरो त कोभिडको बेलामा चाहिँ मेरो चाहिँ मलाई चिन्ने जुन एक्सपर्टहरू हुन्छ नि उहाँहरूले मलाई बक्स बक्स नै मगाएर होइन, उहाँहरूको ठाउँमा पुऱ्याएर अनि उहाँहरूले त्यहाँबाट टाढैबाट सेलेक्ट गरेर त्यसरी पनि काम भयो। त्यति बेला मलाई यस्तो पिर लाग्थ्यो कि मैले मेरो कामदारहरूलाई काम दिन सक्दिनँ कि भन्ने मलाई यति डर लाग्थ्यो कि मैले के काम दिने होला, मेरो काम भएन भने। तर त्यो बेला चाहिँ त्यसरी पनि मैले काम गरेँ होइन।
मैले यस्तो दुःख गरेर पनि काम गरेर रहेछु कहिले भन्ने त्यस्तो मेमोरेबल एउटा कुनै घटना यहाँलाई याद आउँछ?
एउटा आफूले एकदमै सम्झिने घटना चाहिँ मैले यो राष्ट्रपतिले जुन पदक दिन्छ नि त्यो पदक चाहिँ मेरोमा अर्डर आएको थियो। त्यो पदक भनेको होइन, सानो सानो ब्याच हो, त्यो चाहिँ CIP commercial important person भनेर त्यो ब्याच राष्ट्रपतिले दिने त्यसको अर्डर मलाई 46वटा पिनहरू बनाउने अर्डर आएको थियो।
पदक भनेको त्यो ब्याच चाहिँ, हजुर।
अनि त्यो मैले त्यो सुनमा पनि सुन पनि राख्नुपर्ने थियो, त्यसमा डायमन्ड पनि राख्नुपर्ने थियो। अनि त्यसमा चाहिँ त्यो नेपालको झन्डाको कलर ब्लू कलर र रेड कलर त्यो पनि राख्नुपर्ने थियो।
रेड कलर।
पिन तयार भएर आयो अनि त्यो कलर गर्दाखेरि ल्यामिनेसन गर्दाखेरि चाहिँ त्यो सबै कलर लटपट भएर सबै त्यो छोपेको थियो, त्यो CIP पनि छोपेको थियो। त्यो बेला मैले त्यो अब भोलि राष्ट्रपतिको प्रोग्राम छ, आज मैले डेलिभरी दिनुपर्ने छ, त्यो पिन हेर्दाखेरि त्यसमा सबै कलर भएर CIP पनि छोपेको छ। मैले त्यो पिन हेर्ने बित्तिकै आँखाबाट आँसु झऱ्यो। त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन होला। अनि त्यो रातभरिमा बसेर मैले सबै अब के गर्ने, अब भोलि त प्रोग्राम छ होइन, त्यो प्रोग्राम एनाउन्स भइसक्यो, अब त्यो दिनुपर्ने मैले दिन सकेन, अब त्यो त राष्ट्रको कुरा भयो नि र राष्ट्रपति भवनमा जाने भयो, न मलाई नै जेल हाल्ने हो कि, यति डर भयो थियो मलाई।
अब के गर्ने यस्तो भयो, अत्तालिएको जस्तो। राष्ट्रपति भवनमा जाने
अनि त्यो चाहिँ त्यो प्रोग्राम अनि मैले त्यो रातभरिमा सबै सेटल गरेँ, त्यो टाइममा डेलिभरी।
कति कति बजे रातिसम्म बसेर बनाउनु भयो?
त्यो रातभरि नै बसेँ म, रातभरि नै त्यो सबै कलरहरू मिलाउनलाई रातभरि नै बसेँ।
कति कति बजे पुर्याउनु भयो त बिहान त्यो
बिहान 11 बजीसम्ममा पुऱ्याएँ,
कार्यक्रम कति बजे थियो?
त्यो 2 बजेतिर होला।
भनेपछि डेडलाइन तपाईँले मिट गर्नुभयो।
डेढ।
यो त मेमोरेबल कुरा भयो। अब पेनफुल कुरा पनि लाइफमा हुन्छ नि त, तलमाथि हुन्छ होइन। अनि यो त तपाईँको पुरै जर्नीमा चाहिँ तपाईँलाई त्यस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै पीडा भएको यो जर्नीमा चाहिँ त्यस्तो पनि कुनै घटना छ?
यो जर्नीमा भन्दाखेरि अब मेरो हस्बेन्ड रिसेन्टली नै बित्नु भएको हो होइन। उहाँ बित्दाखेरि मैले मेरो सप मैले खोल्न सकिनँ होइन। त्यति बेला चाहिँ म एकदमै जस हारेको जस्तो, मैले सक्दैन जस्तो फिल भएको थियो। त्यति बेला चाहिँ मलाई उहाँ जुन मलाई बहिनी जस्तै बनाउनु भएको दिदी डाक्टर शिल्पा मोदी पाण्डव, उहाँले चाहिँ मलाई यति पुस गर्नुभयो कि होइन, मैले पसल नखोलिकन बस्दाखेरि पनि उहाँले चाहिँ मलाई पसल खोलोस् भन्नको लागि उहाँले चाहिँ उहाँको एक्सपर्टहरू आउँदाखेरि चाहिँ 10 बजे, रातिको 10 बजे मैले मेरो हस्बेन्ड बितेर म काम नगरिकन बस्दाखेरि उहाँले त्यो खोलाउनको लागि चाहिँ मलाई पुस गरेको, उहाँलाई चाहिँ एकदमै म धन्यवाद भन्छु होइन। उहाँले गरेर म फेरि अगाडि बढ्न सकेँ।
मनोबल बढाउनु भयो उहाँले तपाईँको।
हजुर।
कलाकृति बाई मिनु बज्राचार्य भनेर राख्नु भएको छ। त्यसलाई आजको दिनमा चाहिँ कत्रो साइज बनाउनु भएको छ यहाँले? जस्तो मासिक यहाँको टर्नओभर हुन्छ नि, मासिक कति
मासिक मेरो टर्नओभर चाहिँ 10 देखि 15 लाखसम्म हुन्छ।
हुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ र अन्तिममा चाहिँ हामी यहाँले चाहिँ एउटा केही म्यासेज दिनुहोस्, किनभने यहाँ त्यत्रो आफैले हुन्छ नि सङ्घर्ष गरेर श्रीमानको साथ लिएर सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भयो।
हजुर।
अब यो बिजनेसलाई फेरि पनि आफै अगाडि लग्छु भन्ने यहाँमा कन्फिडेन्स चाहिँ आइसकेको छ।
हजुर।
लग्नुहुन्छ नि यसलाई,
डेफिनेटली।
ब्रान्डलाई अगाडि बढाउनुहुन्छ, छोराको साथ छ यहाँलाई।
छोराको साथ छ।
म्यासेज दिनु पर्यो भनेदेखि चाहिँ यहाँले यो कार्यक्रमको मार्फतबाट।
कुनै पनि काम गर्दाखेरि चाहिँ कहिले पनि हरेस नखानु होइन, हरेस नखानु अनि आफू चाहिँ एकदमै इमान्दार हुनु र मेहनत गर्नु। मेहनत त हुनैपर्छ होइन, मेहनत बिना त केही हुँदैन। र इमान्दार भयो भने पनि अब अरूले ट्रस्ट गर्ने वातावरण बनायो भने त्यसै पनि आफू अगाडि बढ्न सकिन्छ।
हस् मिनुजी, यहाँलाई धेरै धेरै धन्यवाद आएर आफ्नो अनुभव साझा गरिदिनु भयो।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको समय आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।